गर्लफ्रेन्डलाई
यो फुललाई कति पर्छ?
होइन त नि एउटा क्वेसन तँलाई के छ भने, यदि तैँले केटीलाई फुल दिएर प्रपोज गर्छस् भने कसरी गर्छस् मलाई देखाइदिएन यहाँ टेलर।
मैले अहिलेसम्म गरेँ।
अन्त प्र्याक्टिस देखाइदिएन ल, प्र्याक्टिस।
I love you.
खुट्टा घुँडा मारेर हौ तलबाट पो गर्छ त, कहाँ त्यसरी मात्रै गर्छ त।
आउँदैन नि त मलाई, मैले अहिलेसम्म गरेकै छुइनँ, म फोनै चलाउँदिनँ, कसरी गर्नु?
उमेश राई र मेरो चाहिँ कुइनेटारको पुल, झोक्लुङ्गे पुलमा चाहिँ हाम्रो एन्ट्री भइसकेको छ साथी। यहाँबाट देखिने भ्यू ल ठिक छ। हेलो साथीहरू, welcome to my back to my YouTube channel. अनि आजको टुडेको भिडियोमा तपाईँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु र अहिले चाहिँ म सम्बन्धित ठाउँ मिक्लाजुङ 2 साखरेमा चाहिँ छु। अनि जहाँ चाहिँ अहिले म उमेश बोस र म चाहिँ जाँदैछौँ नुनसरी खोला, समुद्रको सतहसम्म पुग्न सफल एउटा नुनसरी खोलासम्म चर्चित नुनसरी खोलामा चाहिँ हामी जाँदैछौँ। हाम्रो टुर छ त्यहाँनिर, माछा हन्टिङ हुनेछ अनि गएर चाहिँ हामी माछा मार्छौँ, जहाँ चाहिँ माछाको सङ्ख्या पनि बढी मात्रामा पाउँछ अरे। अनि हामीलाई चाहिँ एकदम रमाइलो लाग्छ मार्नको लागि होइन, एउटा टाइम पास है। अनि के कस्तो छ सबैजनालाई, सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै छु। अनि म चाहिँ तपाईँहरूकै राम्रो ठाउँ अनि राम्रो साखरेमा चाहिँ म आएको छु। तपाईँहरूकै एउटा रिल्समा भर्खर भर्खर पाइला मार्दै गरेको, एउटा चर्चित हुँदै गरेको सिटिएन भिएलजी इङ्ग्लिसमा लास्टै अनट्यालेन्ट भइयो भइयो भन्ने माया म चेतन राई है। अनि ल त साथीहरू, अब अन्तिमसम्म भिडियो हेरिदिनु होला। हाम्रो भिडियो अब हाम्रो स्टार्ट भइसकेको छ। अनि उमेश राई पर छ है। अनि यो खोलाको नाम चाहिँ थाहा भएन, नुनसरी खोला चाहिँ योभन्दा उता हो। अनि यहाँका मान्छेहरूले चाहिँ टाढो छ भनिदिनु भयो। त्यही पनि हामी जस्तो डाँगोहरूलाई त नि आया, हामी जस्तो डाँगो युवाहरूलाई त केही नो प्रब्लम, जतिसुकै टाढो होस् हामी त पुगिदिन्छौँ एकैछिनमा होइन। तपाईँहरू पनि पुग्नुहुन्छ। तपाईँहरू मेरो साथीहरू त फेरि बोक्का छ नि, मेरो साथीहरू त नि, तपाईँहरू त फेरि तपाईँहरू अनि मेरो साथीहरू गर्लफ्रेन्ड भनेपछि जहाँ पनि हिँडेर पुगिदिनुहुन्छ त, हो कि होइन भन्नु त है। अगाडि जाँदैछ उमेश बोस त फर्किन। Welcome छ तँलाई पनि, स्वागत छ मेरो भ्लगमा उमेश बोस।
धन्यवाद।
धन्यवाद। मेरो लागि केही दुई चार शब्द दोस् उमेश बोस।
हामी चाहिँ होइन,
यस
खै कहाँ आइपुग्यौँ
यस, थाहै छैन मलाई।
थाहा छैन। मलाई चाहिँ सिटिएन दाजुले लिएर, ए भाइले लिएर आएको होइन,
आउनु भएको
ल्याउनु भएको, अनि म आएको कहाँ ल्यायो ल्यायो। यता डेटिङ छ क्या
खैर गाडीको त बब्बा रहेछ, खैरै खैर।
होइन, डेटिङ जान्छ क्या,
फेरि उमेशलाई त डेटिङ जाने ठाउँ पनि थाहा भइहाल्छ क्या। पर्फेक्ट, अघि नै मैले भनेको न, पर्फेक्ट।
हेरेर थाहा हुन्छ कि Perfect master सासोरी।
वा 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 वा, क्या सुन्दर ठाउँ डेटिङको लागि चाहिँ।
मलाई त साँच्चीकै टाढै छ कि।
जतिसुकै टाढो होस् होइन। ल गर्लफ्रेन्डलाई
यो फुललाई कति पर्छ?
होइन त नि एउटा क्वेसन तँलाई के छ भने, यदि तैँले केटीलाई फुल दिएर प्रपोज गर्छस् भने कसरी गर्छस् मलाई देखाइदिएन यहाँ टेलर।
मैले अहिलेसम्म गरेँ।
अन्त प्र्याक्टिस देखाइदिएन ल, प्र्याक्टिस।
I love you.
खुट्टा घुँडा मारेर हौ तलबाट पो गर्छ त, कहाँ त्यसरी मात्रै गर्छ त।
आउँदैन नि त मलाई, मैले अहिलेसम्म गरेकै छुइनँ, म फोनै चलाउँदिनँ, कसरी गर्नु?
भरिदिनु हो, भरिदिनु हो। यसो लिनेहरू तपाईँहरूले प्रपोज गरिदिइहाल्नुहोस्, चाँडोभन्दा चाँडो कमेन्ट गर्नु मात्रै, म तपाईँहरूलाई तुको तु मिलाइदिन सक्छु, उसलाई कन्ट्याक्ट गराइ सक्छु, म्यानेज गरिदिन्छु है तपाईँहरूले। ल मेरो बाचा रह्यो, बाचा रह्यो मेरो, ल बाचा रह्यो, ल ओके,
बाचा तिमीलाई मेरो।
बाचा रहिसक्यो अरे उसको त। चाँडोभन्दा चाँडो उमेश बोस है नाम चाहिँ।
म तिम्रै दिनु।
छिटो छिटो आइज, त्यस्तो नुनसरी खोला त एकैछिनमा पुगिन्छ के दाजु।
नुनसरी खोला पुग्न कति लाग्छ अब?
यहाँबाट?
हजुर।
20 मिनट।
20 मिनट हाम्रो लागि केही होइन, 20 मिनट। गुट केटा कुट, ए ए ए कुट कुट कुट। अहिले जुन ठाउँमा आइपुग्यो त्यो ठाउँ चाहिँ हामी नुनसरी खोला भन्दै थियौँ, तर होइन कि क्या हो है, पानी नै पो छैन त। हामी यहाँसम्म चाहिँ कुदेर आयो तर पानी छैन क्या साथी। झोला
पर्साउँछु एकछिन।
एकजना मान्छेलाई सोधौँ न यो नुनसरी खोला हो कि होइन भनेर।
ठाउँ त बबाल रहेछ यार यता।
यहाँ माथिबाट चुली पोखरी हो क्या माथिपट्टि। चुली पोखरी भने पोखरी नै हो क्या, नाम त चुली रहेको। हाम्रो मोरङ जुन चाहिँ मोरङ जिल्ला चाहिँ यस्तो ठुलो एउटा जिल्ला हो कि त हामी उता मोरङ लेटाङ नगरपालिकामा बसोबास गर्ने हामी चेतन राई र उमेश राई चाहिँ नि यो ठाउँ चाहिँ हामी आएको थिएनौँ क्या। यो मिक्लाजुङ तोरीबारी पर्दो रहेछ, तोरीबारी भन्ने ठाउँ यस्तो रहेछ साथी। चुली पोखरीको फेदीमा माछाहरू यस्तै यस्तै पाउँछ अरे हौ माछाहरू। खेतैमा पानी निस्किँदो रहेछ यहाँ त होइन। हामी चाहिँ माछा मार्नको लागि हिँडेको खास गरी तोरीबारी है साथी, तोरीबारी हो, तोरीबारी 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 तोरीबारी। ल उमेश डन र म चाहिँ आइपुगेको छौँ खुडीमा है। खुडी, हेलो खुडी। अनि यता नुनसरी खोला पनि आइसक्यो। हामी चाहिँ लगभग 20 मिनटको यात्रा पछाडि चाहिँ हामी आइपुग्यौँ है। अनि यहाँनिर हरेक ठाउँको हामीले दृश्य अवलोकन गरिरहेको छौँ क्या। अब मान्छेले घर छोडेर अर्कै भूगोलमा हिँडिसकेपछि हरेक भूगोलको विभिन्न प्रकारको एउटा वातावरणको अवलोकन गर्न सकिँदो रहेछ है। कुनै ठाउँ कस्तो, कुनै ठाउँ कस्तो है। यहाँको के अरे मन्दिर, ए यहाँ पर मन्दिर पनि रहेछ नुनसरी खोलाको यो सिरान सिरानमा। अघि त हामी त पर टाढोबाट त हाइड्रो पावर भनिरहेको क्या, तर होइन रहेछ। ट्र्याक्टरले पनि ढुङ्गा स्टोक हानिरहेको हुँदो रहेछ यहाँ। हामी चाहिँ गएर माछा मार्छौँ, फोटो खिच्छौँ। त्यहाँ पर त करोडको घर पो रहेछ त। हेर्नु त यहाँ चाहिँ यो पाहाडको फेदीमा चाहिँ ठ्याक्कै खुडी भन्ने ठाउँ रहेछ कि। यहाँबाट उँभो चाहिँ इलाम जिल्ला पर्छ होला सायद जस्तो लाग्यो म चाहिँ। यो चाहिँ झापा हो, यो चाहिँ झापा, यो झापा यहाँ माथिदेखि अनि
यो चाहिँ झापा हो, यता मिक्लाजुङ हो, यो झापा हो।
ए यहाँबाट यता चाहिँ मोरङ,
यता मोरङ होला।
मोरङ अनि यहाँ माथि इलाम।
इलाम त यसको पल्लोपट्टि पो छ त।
अन्त यहाँ मासतिर मासतिर भन्छ इलाम चुलाचुली भन्ने ठाउँ, इलाम चुलाचुली यस्तो ठाउँमा यार। अम्बो पुल, ल ठिक छ, अब हामी पुलमा पनि पुग्छौँ। नुनसरी खोला है साथीहरू, सर समुद्रको सतहसम्म पुग्न सफल एउटा नुनसरी खोला।
फोटो खिच्दैन मेरो।
फोटो अलिक भरे खिच्नुपर्छ।
एकछिन एकछिन एकछिन, यहाँ खिच्दैन, यहाँ खिच्दैन।
ए कसरी खिच्नु?
त्यो भिडियोबाट होइन हौ,
पोच्दै पोच।
भिडियोबाट होइन क्या, भिडियो।
चट्टसँगले नुनसरी खोला, नुनसरी खोला साथी, नुनसरी खोला। पारी घरहरू क्या दामी रहेछ है दुइटा चाहिँ। अब चाहिँ साथीहरू यो ठाउँबाट चाहिँ हामी माथि जाँदैछौँ। यो खुडीको नुनसरी खोलाको पुल है। खोला पनि क्या दामी, वा।
ए गुन्यु त यहीँ ल।
उ त्यता राख्नुपर्छ क्या, यो हाम्रो माछा मार्ने लिएको हो, त्यता राख्न। क्या दामी रहेछ यार, वा। ल हाम्रो इन्ट्री भयो, अब हिरोहरूको इन्ट्री भयो है, चेतन राईको र उमेश डोनको चाहिँ इन्ट्री भयो।
डोनाको
अनि यो चाहिँ के पुल हो थाहा छैन।
यो पुल चाहिँ के हो? यहाँ माथि नि केही ठाउँ रहेछ हौ,
होला नि।
हो।
यो मैले सायद देखेकै ठाउँ रहेछ। यो खगेन्द्र दाईले भिडियो गरेर लाउनु भएको थियो।
खगेन्द्र दाई? खगेन्द्र सर? खगेन्द्र सर?
होइन, यहाँ त मधुमल्लाको एउटा दाई युट्युबर। पर्यटन क्षेत्र यहाँ माथि होटल होला सायद, होटल होला साथी माथि चाहिँ। हो, यहाँ टिकटक चर्चित ठाउँ, चर्चित नुनसरी खोला पुल। ए यहाँ यता पिकनिक स्पोट पनि है, पिकनिक स्पोट पनि रहेछ साथी।
कुइनेटार हो?
कुइनेटार, कुइनेटार, यस। यो मैले देखेकै ठाउँ हो क्या, फोटो भिडियोमा चाहिँ आइयो, फाइनली आइयो होइन त। हामी कुइनेटार आइयो नि होइन?
आयो आयो।
ल ठिक छ,
भन खै फोटो खिच्दैन?
खिच्नु पऱ्यो नि।
उहाँ माथि ठाउँ चाहिँ राम्रो होला यार।
दाल उमेश राई र मेरो चाहिँ कुइनेटारको पुल, जुन नुनसरी खोलामा रहेको कुइनेटारमा चाहिँ हामी कुइनेटारको नुनसरी खोलाको पुल झोक्लुङ्गे पुलमा चाहिँ हाम्रो एन्ट्री भइसकेको छ साथी। यहाँबाट देखिने भ्यू। ल ठिक छ। लास्टै दामी क्या एउटा पर्यटकीय क्षेत्र रहेछ यो ठाउँ चाहिँ। हामीलाई त थाहा पनि थिएन, यहाँ आइसकेपछि हामीलाई एक्कासी थाहा भयो है। यो चाहिँ कुइनेटार भन्दो रहेछ। यतातिर यो खोला भन्दा उता पारी चाहिँ आँपटार है। लास्टै दामी क्या। यहाँनिर टुर भ्रमण गर्नुको लागि यहाँनिर दिदीहरू पनि आउनुभएको थिएछ बाहिरबाट है। अनि हामी चाहिँ यहाँ खोला जाँदैछौँ एकछिन। त्यहाँ खोलामा चाहिँ हाम्रो माछा मार्ने चाहिँ हाम्रो योजना छ क्या। लास्ट टाइम यहाँ साथी। उमेश चाहिँ अगाडि गएको छ, ऊ चाहिँ त्यहाँनिर खुट्टा धुने अरे। खै
माथि हेर्नु, माथितिर हेर्नु, झन् झन् माथि जानु मन लाग्छ हौ।
खै त लास्ट दामी क्या, माछै नमार्ने रहेछ नि यतातिर त नि।
मार्नु दिँदैन होला, थाहा छैन होला।
हेर्नु न साथी माथिको चट्टान, वाउ। साथी क्या दामी है, डाँडा पाखा चट्टानै चट्टान। यहाँ माथि चाहिँ चुली पोखरी होला, इलाम जिल्लाबाट झरेको पानी, नुनसरी खोलाको मुहान। वाउ लास्ट दामी यार, है बयानै नगरौँ होइन उमेश? लास्ट दामी नि, बयानै नगरौँ।
खुट्टा सारी हामीले धोइसकेको छौँ। उमेश यता छ। कान्छी बस्यो एक्लै रुनलाई। कुइनेटारको बबाल ठाउँ है साथी। ल उमेश चाहिँ त्यहाँनिर के हेरिरहेको छौँ? त्यो सोल्टिनी देख्यो कि क्या हो? हो है, सोल्टिनी देखिस् क्या हो? के माछा मार्न त आइयो साथी, खोला खोला कुदी राईको बुद्धि भने जस्तै अब खोला खोला मात्रै हिँड्नु पर्ला जस्तो छ। माछा त मरेको मरेकै भइहाल्यो नि, होइन? छैन माछा अब। हँ? ए तेरोमा लाउने, तेरो चप्पलमा लाउने टायर। खोइ त माछा नि कहाँ हुँदो रहेछ त माछाहरू? नुनझरी खोलामा त छैन नि हो माछा।
यत्रो यत्रो माछा डल्फिनहरू
हेलो सोल्टिनीहरू, हेलो सोल्टिनीहरू भन्नु।
हेलो
सोल्टिनीहरू, हामी चाहिँ तोरीबारी अनि के पो अर्को कुइनेटार, अनि अर्को के पो अर्को के उता हो त्यो अघि हामी कुइनेटार भन्दा उता के ठाउँ गयौँ?
खुडी।
खुडी। अनि साथीहरू हामी साखरे, तोरीबारी, कुइनेटार, खुडी सबै ठाउँ घुम्यौँ होइन। अनि यहाँ आएर चाहिँ यस्तो सुन्दर ठाउँ टाढी एरिया, हामी जहाँ चाहिँ टाढी एरियामा चाहिँ छौँ। अनि रमाइलो गरियो, घुमघाम गरियो। दुईजना दुई सिक उमेश डन राई र चेतन राई सिटिएन भिएलजी चाहिँ हामी रमाइलो गरियो मिक्लाजुङमा हरेक ठाउँमा होइन। हामीहरू गयौँ, रमाइलो गऱ्यौँ, फोटो खिच्यौँ, भिडियो गऱ्यौँ, अनि आयौँ। अनि हामी यहाँ बसिरहेको छौँ है। अनि रमाइलो गरियो है साथीहरू। आजको भिडियो चाहिँ अब यति नै भन्दै यहीँ टुङ्ग्याउन चाहन्छौँ। के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। अर्को भिडियोको पर्खाइमा रहनुहोला, सबैजना सन्चै रहनुहोला। भबाई साथीहरू, भबाई। अर्को भिडियोमा जसरी नै भेटौँला।